दर्शकवृन्द नमस्कार। एभिन्युज खबर एचडी को नियमित शैक्षिक संवादको कार्यक्रम शैक्षिक चासोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप बर्देवा। यो कार्यक्रम हरेक दिन यसै समय प्रसारण हुन्छ। कार्यक्रममा हामी शिक्षा क्षेत्रका विषयमा चर्चा परिचर्चा गर्ने गर्दछौँ र शिक्षा क्षेत्रसँग सरोकार राख्ने सरोकारवाला पक्षका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्दछौँ। यही श्रृङ्खलामा आज पनि हामी उपस्थित भएका छौँ। विगत केही समय यता विद्यालय शिक्षा विधेयक पारित गर्ने विषय अड्केर बसिरहेको थियो, तर आज बसेको समितिको बैठकले यो विधेयकलाई उपसमितिले दिएको प्रतिवेदन पारित गरेको छ र यो सँगै यो पारित भएसँगै विभिन्न शिक्षा क्षेत्रसँग सरोकार राख्ने स्टेक होल्डरहरूले विमति जनाइराखेका थिए। यद्यपि आज त्यो विधेयक समितिले पारित गरेको छ, भोलिको प्रतिनिधि सभामा त्यो पेश हुनेछ। तर यो विधेयक पारित हुँदै गर्दा वा उपसमितिले समितिलाई दिएर बिचमा छलफल हुने समयमा पनि निजी विद्यालय सञ्चालकहरूले यसमा विमति जनाएका त छँदै थिए, तर नेपाल शिक्षक महासङ्घले पनि यो विषयमा विमति जनाइराखेको छ। धेरै बुँदाहरू नमिले तापनि आज यो समितिले पारित गरेको छ। आज हामी निजी विद्यालय सञ्चालकहरूले चाहेको खास यो विधेयकमा के थियो यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका निम्ति आजको कार्यक्रममा मसँग संविधान सभाका सदस्य, पूर्व सांसद, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालका राष्ट्रिय अध्यक्ष गिता राणा छेत्री हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर
अब तपाईँ संविधान सभा सदस्य, सांसद, तपाईँहरूले त अहिले आउन आँटेको विद्यालय शिक्षा विधेयकको सन्दर्भमा आम मानिसहरूलाई, आम विद्यार्थीलाई, आम अभिभावकलाई फाइदा हुने गरीको नेपाली अभिभावकका बालबच्चाहरूको उच्च शिक्षाको सुनिश्चितताको निम्ति शिक्षालाई व्यवहारमा जोड्ने विषयमा आवाज उठाइराख्नु पर्ने बेला तपाईँ र तपाईँ जस्तै निजी विद्यालय सञ्चालकहरू चाहिँ अहिले सडकमा छन्।
हजुर।
आज पनि बबरमल कब्जा गरेर आन्दोलन गरिराखेका थिए। त्यो तपाईँको ओहदा छ, त्यो जुन बनाउनु भएको छ, त्यो ओहदाले यी कामहरू गर्न दिन्छ नैतिकताले?
अब यसमा दुईटा विषय चाहिँ आउँछ कि होइन। अब यो आन्दोलनको सन्दर्भमा आन्दोलन किन गरिन्छ भन्ने आफ्नो ठाउँमा रह्यो।
हो,
पहिला कुरा शिक्षा क्षेत्रले आन्दोलनमा होइन विश्वासै गर्दैन। अनि यो आन्दोलनमा हामी जानु हुँदैन, हामी संवादै गर्ने, वार्ता गरेर नै अगाडि बढ्नुपर्छ भन्ने निजी यो शैक्षिक क्षेत्रवालाहरू चाहिँ त्यही बाटोमा जान्छ। अब कति आन्दोलन गर्ने होइन, अब धेरै आन्दोलन भइसक्यो देशमा, अब यी आन्दोलनबाट केही प्राप्ति त हुँदैन।
हो, हो,
अब भनेको देशलाई शान्ति क्षेत्रको रूपमा अगाडि जानुपर्छ नै भन्ने उद्देश्यका साथ गएको छ।
हजुर,
र नेसनल प्याब्सन जुन म जसको राष्ट्रिय अध्यक्ष छु, हामी यो आन्दोलनको पक्षमा छैन र हामीले आन्दोलन गरिरहेको अवस्था छैन।
हो, ए हजुर,
हामी संवादमा बसिरहेछौँ, सबैसित एउटा तर्कपूर्ण होइन हाम्रा आफ्ना विचारहरू राख्दै अगाडि बढिरहेका छौँ।
तपाईँहरू आन्दोलनमा आज सडकमा हुनुहुन्थेन होइन?
हामी चाहिँ छैन। हजुर
त्यसो भए तपाईँ पनि निजी विद्यालय नै सञ्चालक, त्यसकै प्रतिनिधित्व गर्नुहुन्छ, राष्ट्रिय अध्यक्ष।
हजुर।
यी अहिले आन्दोलन गरिराखेकालाई चाहिँ के नपुगेर गएका रहेछन् त्यहाँ सडकमा?
अब तपाईँ यो के भन्दा यो विधेयक जुन बनेर आइरहेछ नि, सङ्घीयतापछि पहिला पटक यो शिक्षा ऐन बन्नु गइरहेछ।
अह अह
यो शिक्षा ऐनमा धेरैलाई अब कस्तो छ भने धेरै लामो समयको पर्खाइपछि आइरहेछ।
हजुर,
सबैलाई आफ्नो आफ्नो स्टेक होल्डरदेखि लिएर सबैलाई आफ्ना विषयवस्तु त यसमा आओस् भन्ने नै छ।
हो,
विधेयक भनेको सबैलाई मान्य हुनुपर्छ।
अह
अब गणतन्त्र सङ्घीयता आइसकेपछि सबैलाई मान्य हुनुपर्ने खालको विधेयक चाहिँ आउनुपर्छ।
हो, हो,
त यो विधेयकमा शिक्षा क्षेत्रले चाहिँ के भन्छ भन्दाखेरि तपाईँले एउटा पक्षलाई विधेयकमा न्याय गर्दा अर्को पक्षलाई अन्याय गर्नु मिल्दैन, मिलाउनुपर्छ, वार्ता गरेर मिलाउनुपर्छ।
हो, हो, हो,
त्यस्तै हामी के भन्छ, यसमा त धेरै सञ्चालकहरू निजी क्षेत्रका विद्यालयहरू त सञ्चालक भयो, सञ्चालन गर्नु हामीलाई सहज त हुनु पर्यो, न त सञ्चालनै हामीले गर्नु सकेन भने हामी विद्यालय कसरी चलाउने?
अह हो, अह
हाम्रो उद्देश्य त बालबालिकालाई राम्रो शिक्षा दिने हो। सञ्चालनमै असहजता आयो भने त्यो वातावरण नबनोस् विधेयकमा।
अह
त्यस्तै प्रकारले हामी के भन्छ, उपभोक्ताको पनि शोषण नहोस्, श्रमको पनि शोषण नहोस्, तर साथसाथै के भने लगानीको पनि त सुरक्षा हुनुपर्छ।
हो।
निजी क्षेत्रका विद्यालयहरूले त्यहाँ करोडौँ करोडौँ लगानी गरिरहेछ, कति कर्जा लिएर पनि लगानी भइरहेछ भने त्यो लगानीको चाहिँ सुरक्षा हुनुपर्छ। यी सबै कुरालाई अब समेट्नु सक्यो भने यो अब बन्ने विधेयक चाहिँ सबैलाई मान्य चाहिँ हुन्छ हैन।
हजुर।
सायद अब कति कुराहरू मिलेको छैन, त्यहाँ मानेको छैन।
हो हो
जस्तै अहिले पूर्ण छात्रवृत्तिको कुराहरू लिने हो भने 10% छात्रवृत्ति निजी विद्यालयहरूले दिँदै आएको छ, पहिल्यैदेखि नै दिएको छ।
हो।
अहिले जुन यो पूर्ण छात्रवृत्ति भन्ने कुरा आयो, अब पूर्ण छात्रवृत्तिमा धेरै विषय दिनुपर्छ, जसकोमा आवास छ उसले आवास सुविधा पनि दिनुपर्छ, यातायात भएकोले यातायात सुविधा दिने, पुस्तक दिने आदि आदि भन्ने चाहिँ छ।
हो।
यो सबै दिँदाखेरि के हुन्छ भने शुल्क वृद्धि हुनसक्छ है भन्ने चाहिँ हाम्रो अवश्य नै हुन्छ हैन। यो कुरा त सबै शुल्कैबाट उठ्ने हो।
ए तपाईँहरूको नेसनल प्याब्सनको धारणा चाहिँ आजसम्म सडकमा चाहिँ जानु भएको छैन, त्यसमा हाम्रो विमति छैन भनेर सरकारले यदि 10% पूर्ण छात्रवृत्ति फेरि सङ्ख्याको आधारमा छ नि त होइन, 10% छात्रवृत्ति दिने, पूर्ण छात्रवृत्ति दिने, तर विद्यार्थीसँगै फेरि असुल्ने।
छैन छैन, होइन होइन, त्यो त होइन। विद्यालय भनेको त कतै पनि सार्वजनिक विद्यालयमा लगानी त सरकारले गर्छ होइन, निःशुल्क भन्ने त कतै पनि हुँदैन।
हो
अब निजी विद्यालय पनि त निःशुल्क त होइन, त्यहाँ आउने सबै त भनेको त शुल्कैबाट आउँछ, अरू त के छ र फेरि निजी विद्यालयसित चल्ने भनेको त्यहाँ उठ्ने शुल्कैबाट आउँछ।
हो हो
तपाईँले तलब वृद्धि गर्नुहोस्, सामाजिक सुरक्षा कोष राख्नुहोस् होइन, धेरै छात्रवृत्ति बढाउनुहोस्, त्यो सबैको असर त गएर शुल्कमै पर्छ।
हो हो
त यो शुल्कमा असर पर्दाखेरि त्यसको मार त अभिभावकलाई पर्छ फेरि होइन।
हो।
सबै अभिभावक निजी विद्यालयमा पढाउने सबै अभिभावक सक्षम छैन क्या, उहाँहरू पनि श्रमजीवी छ, आफ्नो बालबालिकाले राम्रो शिक्षा पाओस् भनेर उहाँले धेरै परिश्रम गरेर विद्यार्थीहरू प्राइभेट स्कुलमा पठाइरहेछ। एउटा मात्र हाम्रो के छ, विशिष्ट श्रेणीका विद्यालयहरू छ, ती विशिष्ट श्रेणीका विद्यालयहरू त हुने खाला नै हुन्छ, उहाँहरूलाई चाहिँ यो पूर्ण छात्रवृत्तिले पनि असर चाहिँ पार्दैन।
हो। ए
तर अन्य विद्यालय त्यहाँ त 5वटा श्रेणी छ, विशिष्ट क ख ग घ भनेर 5वटा श्रेणी छ।
हो।
किन छुटायो श्रेणीमा भन्दाखेरि किन त्यहाँ विद्यार्थीको सङ्ख्या कम छ, शुल्क कम छ होइन, भौतिक पूर्वाधारहरू कम छ, उसले धेरै दिनु पनि सक्दैन किन उसको शुल्क नै कम छ। अब त्यस्ता विद्यालयहरूमा पूर्ण छात्रवृत्तिले गर्दा अझ शुल्क वृद्धि भयो भने त्यहाँ पढाउने अभिभावक त एकदमै धेरै मारमा पर्छ कि भन्ने चाहिँ हाम्रो एउटा सोच हो होइन।
मारमा पर्ने भयो।
हुन त शुल्क वृद्धि गर भन्ने त दिन्छ होला, किन शुल्क वृद्धि त अवश्य नै हुन्छ, तर सकभर
फेरि त्यसलाई पनि त समितिले
नहोस् होइन। हाम्रो सोचाइ के भने सकभर चाहिँ शुल्क वृद्धि नहोस्। शुल्क वृद्धि भए साथै के हुन्छ, कति विद्यार्थीहरू स्कुल छोड्ने अवस्था चाहिँ हुन्छ होइन।
हो,
त्यो अवस्था नहोस् भन्ने मात्रै हाम्रो चाहिँ एउटा वार्ता हामी गरिरहेछौँ, संवाद गरिरहेछौँ। तर अहिले
तर सडकमा गएर होइन, नेसनल प्याब्सन चाहिँ सडकमा होइन, होइन टेबलमा बसेर संवादमा हुनुहुन्छ
छैन, हामी यो शिक्षा विज्ञान र प्रविधि जुन समिति छ त्यसका माननीय अध्यक्षज्यूसित र त्यहाँ भएका सबै माननीय सदस्यज्यूहरूसित कुरा भइसक्यो।
समिति हो, सदस्यज्यूहरूसँग।
त उहाँले पनि त्यो कुरा बुझेर अहिले पूर्ण छात्रवृत्तिलाई घटाइसकेको छ। पहिला जस्तै पुरा होइन कि अब त्यसलाई प्रतिशतको रूपमा सायद 3%, 10% चाहिँ छात्रवृत्ति हो।
3% हो,
त्यो 10% मध्ये पनि 3% चाहिँ पूर्ण छात्रवृत्तिमा जाँदाखेरि धेरैजना हुँदैन, 3जना 2जना त्यस्तो पर्छ।
3% चाहिँ
त्यससम्मलाई चाहिँ तपाईँहरूले गरिदिनुहोस् भन्ने चाहिँ उहाँहरूको अनुरोध छ।
हो।
अब त्यो अनुसारले हामीले त्यसलाई कसरी व्यवस्थापन गर्ने होइन। अब विशिष्ट श्रेणीकाहरूको जसको राम्रो शुल्क छ उसलाई त प्रब्लम हुँदैन होला, त्यो 2-4 जनालाई पूर्ण छात्रवृत्ति दिँदैमा समस्या त छैन, तर अति दुर्गम ठाउँका स्कुलहरूलाई मात्रै त्यसको समस्या हुन्छ कि भन्ने हाम्रो चाहिँ लागेर हामी वार्ता गरेछ। तर आन्दोलन होइन, किन आन्दोलन भने उहाँहरूले पनि त केही सोचे होला नि त, सरकारले प्रतिपक्षले होइन, उहाँहरूको दायित्व पनि त विद्यार्थीप्रति होला, जुन अलिकति भने आय एकदमै न्यून भएको त्यस्ताप्रति पनि उहाँहरूको दायित्व छ नि त अहिले।
भनेको अहिले प्याब्सन ले जे आन्दोलन गरिराखेको छ यो चाहिँ गलत भयो, ठिक भएन तपाईँहरूको दृष्टिकोणमा, नेसनल प्याप्सनको दृष्टिकोणमा होइन, यही बुझ्नु पर्यो नि।
हजुर, होइन, पूर्ण छात्रवृत्तिको पक्षमा त नेसनल प्याब्सन पनि पूर्ण रूपमा त हाम्रोमा त विद्यालयहरू विशिष्ट श्रेणीको त छैन, हाम्रोमा त झन् क ख ग घ श्रेणीको छ। त त्यहाँ त धेरै विद्यालयहरूलाई चाहिँ यसको मर्का पर्छ, उहाँहरू पनि पूर्ण छात्रवृत्ति हुनु हुँदैन भन्ने नै छ। तर हामी चाहिँ के भन्दैछ भन्दाखेरि केही कुरा एडजस्ट गरौँ न, होइन? हामी यसै पनि 10% दिइरहेछ भने अन्य सुविधाहरू पायो भने निजी विद्यालयहरूले अन्य सुविधा जसो करहरू तिरिरहेछ त्यस्ताहरूमा हामीले छुट पायो भने सायद यो पूर्ण छात्रवृत्तिहरू हामी पनि दिनु सक्छौँ। तर अन्य कुराको सुविधा चाहिँ सरकारले गरिदिनुपर्छ भन्ने हाम्रो।
प्याब्सन र एनप्याप्सनले आज सडकमा जे देखायो त्यो तपाईँलाई अन्तरात्मादेखि ठिक लागेको छ कि छैन?
हामी आन्दोलनको पक्षमै छैन, आन्दोलन द्वन्द्व
होइन, तपाईँहरू त हुनु भएन, मैले बुझेँ कि उहाँहरूले गरेको आज जसरी शिक्षा क्षेत्रमा उहाँहरूलाई सरकारले एक्सेस दिएको छ निजी विद्यालय सञ्चालकलाई, उहाँहरूले राष्ट्रमा शिक्षा क्षेत्रको उन्नयनका निम्ति महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएकै छ। 2028 सालको शिक्षा ऐन आजसम्म आइपुग्दाखेरि 70 ठाउँ टालेर संशोधन गरेर यहाँसम्म आइयो। समयको माग अर्कै छ, विश्व अर्को ठाउँमा पुगिसक्यो, दिन प्रतिदिन विज्ञान प्रविधि विकास भएर गइरहेको छ। तर हाम्रा निजी विद्यालय सञ्चालकहरू चाहिँ हामी क्रमशः गैर नाफामूलक पनि हुन सक्दैनौँ, हामी गुठीमा जान पनि दिँदैनौँ, हामी छात्रवृत्ति आवास सहितको पनि दिँदैनौँ, यो नारा लिएर आज बबरमल घन्किरहेछ।
यस्तो हुन्छ।
यो तपाईँलाई चित्त बुझिरहेछ?
यसमा यस्तो छ कि गुठीको प्रश्नमा पहिला हामी एउटा एउटा जाउँ न।
हो
ती सङ्गठनमा पनि प्याप्सनमा पनि थुप्रै सदस्य विद्यालय छ होइन?
हो
ती सदस्य विद्यालयहरूका धारणाहरू के के हुन्छ त्यो धारणालाई समेटेर नै केन्द्र समितिले अगाडि बढ्छ।
हो
सायद त्यहाँका सम्पूर्ण सदस्य विद्यालयहरूको धारणा त्यही नै रह्यो होला कि पूर्ण छात्रवृत्ति हामी जानै सक्दैन भनेपछि केन्द्र समिति आन्दोलनमा जानुपर्ने बाध्य हुन्छ। तर हाम्रोमा चाहिँ हामीले धेरै बुझाएका छ हाम्रो सदस्य विद्यालयहरूलाई र के हदसम्म हामी वार्तामा छौँ होइन, मिलाउँछौँ भनेर चाहिँ हामी जाँदैछौँ।
तपाईँले नेतृत्व गरेको नेसनल प्याप्सनमा कति संस्थागत विद्यालय सदस्य छन्?
हजुर, अहिले हामीमा सदस्य विद्यालयको सङ्ख्या 900 जना, 900 सदस्य विद्यालयहरू छ।
भनेको तपाईँबाट फुटेर जाने अरू
त्यसमा लगभग 200वटा छ, 200 विद्यालय छ।
प्याब्सन र तपाईँहरूबाट भर्खर
होइन, प्याप्सनको छुट्टै सङ्गठन हो। प्याप्सनमा त्यही होला हाराहारीमा 2000 जति सङ्ख्या त्यहाँ छ होइन।
तपाईँहरूकै नामको अर्को एउटा नेसनल प्याब्सन भनेर फेरि फुट्या छ।
हो, त्यसमा लगभग 200 विद्यालय जति छ। उहाँहरूको धारणा हामीसित मिलेन भनौँ न होइन।
मिलेन हो।
अब हाम्रो धारणा अर्कै भयो,
तपाईँहरूबाट फुटेर गएकाहरू आज त्यहाँ बबरमलमा छन् होला होइन?
उहाँहरूको धारणा हजुर प्याप्सनसित मिल्यो र उहाँहरू प्याप्सनको साथमा गएछ होइन। हाम्रो धारणा चाहिँ छुट्टै छ। जस्तो हामी चाहिँ सबभन्दा पहिला चाहिँ हामी के भन्छौँ भने बालबालिकाको शिक्षा नै सर्वोपरि हो, त्यो शिक्षालाई अन्यलमा राख्नु हुँदैन। भोलि आन्दोलनको बाटोले विद्यालय बन्द हुने अवस्था भयो भने जुन उद्देश्यका साथ हामीले विद्यालय खोलिरहेछ विद्यार्थीको पठन पाठन, त्यो उद्देश्य त पुरा हुँदैन। आन्दोलन भन्ने शब्द चाहिँ शैक्षिक क्षेत्रका व्यक्तिहरूले गर्नु हुँदैन भन्ने चाहिँ हाम्रो एकदम हजुर।
आन्दोलन गर्नु हुँदैन, तर निजी विद्यालय सञ्चालकले विद्यार्थीसँग महँगो शुल्क लिएर पढाउन चाहिँ हुन्छ, पाइन्छ।
हामीले महँगो शुल्क कसरी भन्छ भने निःशुल्क त मैले अघि नै भनेन।
हो।
तपाईँले शिक्षा ऐन हेऱ्यो भने यहाँ एउटा सूत्र छ, त्यो सूत्रले के भन्छ भने कति शुल्क लिने भनेर यहाँ सूत्र नै बनाइदिएछ यसमा। त्यो सूत्र अनुसारले
त्यसमा पनि सूत्र छ। अर्को चाहिँ निजी विद्यालयलाई नियमन गर्नको लागि अब माध्यमिक तहलाई स्थानीय सरकारले हेर्ने भनेपछि तपाईँहरूले शुल्क लिँदाखेरि पनि स्थानीय सरकारको अनुमतिमा मात्रै लिन पाउनुहुन्छ नि त।
प्रस्तावित गर्नुपर्छ। हामीले प्रस्ताव गर्दाखेरि वडाका अध्यक्षजीहरू आउनुहुन्छ त्यहाँ होइन, उता शिक्षा विभागका पनि व्यक्तिहरू आउँछ, पेरेन्ट्सहरू आउँछ, शिक्षक प्रतिनिधिहरू आउँछ, सबैले छलफल गरेर यतिसम्म शुल्क हुनुपर्छ, यतिसम्म सुविधाहरू दिनुपर्छ, तलब भत्ता यति हुनुपर्छ भनेर सबै हिसाब किताब गरेपछि शुल्क निर्धारण हुन्छ।
हो हो। तपाईँ एउटा पुरानो निजी विद्यालयको सञ्चालक, अहिले अध्यक्ष हुनुहुन्छ, फाउन्डर, ग्यालेक्सी पब्लिक स्कुल भनेपछि एकताका कति 2-3 दशक भयो,
हजुर, यो 42 सालमा खोलेको भन्दाखेरि झन्डै 4 दशक हुँदैछ।
4 दशक। त्यो बिचमा पनि तपाईँलाई धेरै आरोपहरू आए नि, निजी विद्यालय सञ्चालक गिता राणाले ग्यालेक्सी पब्लिकबाट विद्यार्थीसँग अकुत पैसा लुट्या छ भनेर अब भाषा अरूले भनेको मैले त्यही सापट लिएको, मैले भनेको नभन्नु होला।
हजुर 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 हजुर।
तपाईँलाई विभिन्न आरोपहरू आए, तपाईँले पनि धेरै महँगो शुल्क लिएर आजसम्म 4 दशक त विद्यालय त सञ्चालन गरिराख्नु भएकै छ नि, होइन?
अहिले मेरो स्कुलमा 1 क्लासदेखि 10सम्ममा मासिक शुल्कको कुरा गर्ने हो भने 9,000देखि लिएर 10,000सम्म छ होइन। अहिलेको अवस्थामा 1,000देखि 9,000सम्ममा 10,000सम्म छ भने मासिक शुल्क होइन।
मासिक मासिक कति कक्षादेखि?
एक कक्षामा 9,000 सुरु हुन्छ, त्यसपछि 10सम्म पुग्दाखेरि 10,000 हुन्छ होइन।
11 12?
11 12मा त अब यो उनीहरूले तोकेको हुन्छ, छुट्टै प्रकारको हुन्छ, एउटा प्याकेजमा हुन्छ त्यो, फेरि त्यसको शुल्क निर्धारण हुँदैन, त्यो प्याकेजमा हुन्छ। अझ त्यसका शुल्क त स्कुलभन्दा पनि सस्तो हुन्छ, त्यो प्याकेजमा जान्छ नि। त्यसको त अब पार्ट टाइमहरू चल्छ, पुरा क्लास त त्यसको हुँदैन।
हो हो हो।
हाम्रोमा लगभग 7 घन्टा हुन्छ भने त्यहाँ त 6 घन्टा हुन्छ, त्यसको शुल्क अझै कम हुन्छ
हामी अहिले तातो विषयमै जाउँ, त्यो तपाईँलाई लागिराखेको आरोप मैले होइन खेपिराख्नु भएको छ, के समस्या हुन्छ र?
होइन। त्यो सही हो, सही हो, के छैन हजुर।
यद्यपि तपाईँले अघि भनेको एउटा कुरा चाहिँ मलाई ठ्याक्क मनमा छुयो, त्यो चाहिँ विद्यार्थीको शिक्षा महत्त्वपूर्ण कुरा हो भन्ने कुरा तपाईँ र तपाईँ जस्तै सबै निजी विद्यालय सञ्चालकले मनमा हृदयमा राखेर शुल्कको विषयमा होस् अथवा छात्रवृत्तिको विषयमा होस्, एटलिस्ट विद्यार्थी र अभिभावकलाई मात्रै केही सहुलियत दिने हो भने पनि आज जुन स्तरमा निजी विद्यालय सञ्चालकलाई आरोपहरू लाग्ने गर्छन् त्यो अलिकति घट्थ्यो होला। ठिक छ, अब यो क्रमशः गैर नाफामूलक बनाउँदै लगिनेछ भनेर सरकारले व्यवस्था गर्यो। यसमा नेसनल प्याब्सनको के उदाहरण?
अब होइन, हामी त सबै निजी लगानी भएकोले निजी लगानीको दर्ता भनेको कम्पनी रजिस्ट्रारको कार्यालयमा हुन्छ। निजी लगानी भएकोले कर पनि यसले तिरेको छ होइन।
हो।
र जुन कम्पनीमा सञ्चालित भइरहेका यी विद्यालयहरू तपाईँ भन्नुहोस् न, नाफा नलिकन त विद्यालय त सञ्चालन हुँदैन होइन। तपाईँ भोलि विकासै गर्नु पर्यो, डेभलपमेन्ट गर्नु पर्यो भने पनि नाफा त लिनैपर्छ। केही हदसम्म नाफा नलिकन अहिलेसम्म अधिकांश विद्यालयहरू कस्ट रिकभरीको आधारमा छ, जति हाम्रो खर्च छ त्यसको आधारमा छ। तर तपाईँले अलिकति पनि नाफा लिएन भने भोलि विकास कसरी गर्ने विद्यालयको, त्यो छ। तर हामी के भन्छौँ भने नेसनल प्याब्सन नाफा लिने पनि एउटा सीमाभित्र लिनुपर्छ नि त।
ए
तपाईँले जति पाए त्यति नाफा त लिनु सक्दैन। शिक्षा क्षेत्र सेवामूलक व्यवसाय हो, यो त व्यापारिक गर्ने क्षेत्र त होइन, उत्पादनमूलक क्षेत्र होइन।
हो हो, होइन होइन,
नाफा अवश्य नै लिनुहोस्, बिहानदेखि साँझसम्म खटेपछि नाफा पनि लिनुपर्छ, तलब भत्ता पनि लिनुपर्छ।
हो,
त्यो कति लिने त लिनुपर्छ होइन।
परिश्रमको मूल्य लिनुपर्छ।
तर त्यो नाफाको नाममा जति पाए त्यति नै लिने भने त्यो त सिधै व्यापार भइहाल्यो। फेरि त्यसलाई तपाईँ व्यवसाय भन्नु पनि मिलेन, सेवामूलक भन्नु पनि मिलेन। र नेसनल प्याब्सन एकदमै स्पष्ट छ, नाफा चाहिँ हुनैपर्छ, तर व्यापार गर्ने हिसाबले चाहिँ व्यापार यो नाफा लिनु चाहिँ हुँदैन भन्ने चाहिँ हाम्रो स्पष्ट धारणा नै छ।
अनि गुठीमा लाने भनेर अस्ति तर्साइरहेको थियो नि निजी विद्यालय सञ्चालकहरूलाई,
त्यो गुठी भनेको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ निजी लगानी छ भने नेपालको संविधानले कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर भन्छ।
कम्पनी ऐन अन्तर्गत अगाडि बढ्छ।
कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता मात्रै गर्ने हो, तर सञ्चालन त यही शिक्षा ऐनबाटै सञ्चालन हुन्छ।
हो हो
अब गुठी चाहिँ कसलाई भनिन्छ भन्दाखेरि जसबाट चाहिँ दानबाट चल्यो, सहयोगबाट चल्यो, त्यो निजी लगानी भएन भने त्यो चाहिँ जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन्छ र गुठीको रूपमा चल्छ।
हो,
त अब नेपाल जस्तो देशमा होइन, हाम्रोमा कहाँ धेरै उद्योग धन्दा छ, यहाँ केही गरेर खान्छु मेरो लगानी सुरक्षा हुन्छ भनेर पनि विद्यालयहरू सञ्चालनमा छ, त उनीहरू गुठीमा किन जान्छ त होइन? गुठी भनेको दान दिनु हो, त्यो चाहिँ सायद कानुनले पनि मिल्दैन। निजी लगानी भइरहेछ त्यसलाई गुठीमा लग्नु चाहिँ त्यो मिल्दैन। त यो कुरा त हामीले धेरै कुरा शिक्षा समितिमा पनि कुरा भयो, राजनीतिक दलहरूका शीर्ष नेताहरूसित पनि सबैसित कुरा भएको छ यो होइन। भइसकेपछि यो कुरा त स्पष्टै छ होइन, जसले निजी लगानी छ कम्पनीमा चलेछ भने त्यही नियमअनुसार नै चल्नुपर्छ भन्नेमा स्पष्ट छ। सायद अहिले दिएको प्रतिवेदनमा पनि त्यही कुरा आउँछ।
त्यही कुरा आउँछ, गुठीमा लाने कुरा त उल्लेख नहोला भन्ने तपाईँहरूको अपेक्षा छ।
हजुर, आउँदैन होइन। त्यो कुरा त उहाँले पनि स्पष्टै गर्नु सकेछ, त्यसको लागि हामीले उहाँलाई धन्यवाद पनि दिएछ। कम्पनीमा दर्ता भएको कम्पनी अनुरूपै चल्ने, गुठीमा भएकाहरू गुठी अनुरूपै जाने। त्यसमा एउटा कुरा चाहिँ उहाँले थपेछ, गुठीकाहरू चाहिँ कम्पनीमा आउनु सक्दैन, तर कम्पनीका विद्यालयहरूले चाह्यो भने मात्रै, चाह्यो भने अब ऊ गुठीमा जानु चाह्यो अरे, अब मलाई दान दिनु मन लाग्यो भनेपछि जानु चाहिँ पाइन्छ भनेछ, तर नियम कानुनले उसलाई गुठीमा चाहिँ लग्दैन। त्यो चाहिँ तपाईँको इच्छा छ भने जानुहोस्, इच्छा छैन भने कम्पनीकै रूपमा सञ्चालन गर्नुहोस् भन्ने कुरा उहाँहरू पनि प्रष्ट छ। र त्यो कुरा उहाँहरूले आफ्नो समितिमा पनि छलफल भइसकेकोले उहाँहरूलाई हामीले धन्यवाद पनि दिइसकेको छौँ।
अब अहिले यो निजी विद्यालय सञ्चालकहरूले चाहिँ जुन विमति जनाएर जे गरिराखेका छन् नि, त्यो उहाँहरूको दृष्टिकोण बन्यो। उहाँहरूले हाम्रो यी कुरा समेटिएन, हामीलाई यी कारणले क्षति हुने भयो भन्ने बुझाइका साथ उहाँहरू सडकमा हुनुहुन्छ। सायद आजबाट उहाँहरूको अलिक सडकमै झर्ने स्तरको आइसकेको छ।
हजुर,
उहाँहरूले विद्यालय बन्द गरेर अगाडि बढ्ने समेत भनिसक्नु भएको छ। तपाईँले पनि यो विद्यालय शिक्षा विधेयक उपसमितिले समितिलाई दियो, त्यो बिचमा सदस्यहरूले लामो समय छलफल गर्नुभयो। आज अन्तिम आवरसम्म पनि छलफलै भइरहेको थियो। धेरै मिल्न नसकेका कुरा त्यो उपसमितिले दिएको प्रतिवेदन नै अन्तिम निर्णय त होइन।
होइन,
भोलि अब संसदमा टेबल हुन्छ, टेबल भएपछि त्यहाँ पनि सांसदहरूले छलफल गर्न पाउनुहुन्छ। त्यहाँबाट अब राष्ट्रपति कार्यालय गएपछि त्यो चाहिँ पारित हुने कुरा भयो। तपाईँलाई आजको दिनमा कस्तो खालको विद्यालय शिक्षा ऐन आओस् भन्ने लागेको छ? त्यसले आज नेपालमा जति समस्याहरू विद्यार्थीले भोगिरहेका छन् र अभिभावकले 12 पास गरेपछि विदेश पलायन, देशमा रोजगारी छैन, शिक्षाले सिपलाई जोड्दैन, सिपले रोजगारी सिर्जना गर्दैन, यस्तो अवस्था छ नि। कस्तो विधेयक आओस् जसले आजको यो तमाम समस्या समाधान गरोस्?
यो हाम्रो संविधानमा एउटा भयो। यो अहिले कस्तो छ भन्दाखेरि लगभग 34% विद्यार्थीहरू यो प्राइभेट स्कुलमा पढ्छन्।
हो, निजीले ओगटेको छ, यहाँ पढ्छन् विद्यार्थी।
हजुर, भनेपछि 34% विद्यालयहरू त निजी क्षेत्रमा छन् त होइन, 66% मात्रै सरकारमा छ। त सरकारको एउटा हाम्रो संविधानले के भन्यो भने शिक्षा त मौलिक अधिकार हो होइन, निःशुल्क हुनुपर्छ, अनिवार्य हुनुपर्छ र त्यसको लागि सरकारले विद्यालयहरू खोलिदिएको छ होइन, र उहाँले त्यहाँ पढ्नु पाइँदैन भन्ने कुरा चाहिँ कतै पनि राखेको छैन।
हो हो
तर यही संविधानले के भन्छ भने नागरिकको आफ्नो पनि हक हुन्छ नि त।
हो
यदि नागरिकले शुल्क तिरेर म प्राइभेट स्कुलमा पढाउँछु भनेपछि त्यो चाहिँ रोक्दैन भनेछ संविधानमा। यहाँ दुईटै व्याख्या छ होइन, मौलिक अधिकार हो, तपाईँले निःशुल्क र अनिवार्य शिक्षा पाउँछ तपाईँ, तर त्यसको लागि कहाँ जानु पर्यो? सामुदायिक स्कुलमा, सरकारी विद्यालयमा होइन।
हो
यदि अभिभावकले होइन मलाई एकदम सिपमूलक होइन, यो रोजगारमूलक, प्रविधिमूलक सबै खालका शिक्षा चाहियो भने म शुल्क तिरेर आफ्नो विद्यार्थीलाई पढाउँछु भन्यो भने त्यो बाटो पनि खुला छ। त्यसको लागि निजी क्षेत्रहरूलाई सरकारले पार्टनरसिपको रूपमा लिएको छ नि त। निजी क्षेत्र भने त सरकारको एउटा पार्टनर हो नि त होइन, उनीहरू पब्लिक प्राइभेट पार्टनरसिप भन्ने कुरा त संसारभरि चलेछ।
हो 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 हो
हामी त सरकारको एउटा पार्टनरको रूपमा चाहिँ चलिरहेछ, अभिन्न अङ्गको रूपमा चले।
अभिन्न अङ्ग जस्तै भनौँ न अझ। हो
कुनै बेला सरकार सक्षम हुन्छ र उसले सबै विद्यार्थीहरूलाई आफैले दिनु सक्यो भने त्यस बेला सायद निजी क्षेत्रको आवश्यकता नपर्ला। तर अहिले त सरकारलाई त्यही 66%लाई पनि शिक्षा दिनु त गाह्रो छ नि त। देशको अर्थतन्त्रलाई हेर्ने हो भने त्यो चाहिने जति बजेट त छुटाउनु सकेको छैन। त्यो अवस्थामा निजी क्षेत्रका विद्यालयहरूको आवश्यकता छ। र हामी चाहिँ आफूलाई के भन्छौँ भन्दाखेरि हाम्रो दायित्व शिक्षा क्षेत्रमा सरकारसित पार्टनरसिपको रूपमा चाहिँ हामी गइरहेछौँ र त्यो पार्टनर भएकोले उहाँहरूलाई हाम्रो सहयोग पुऱ्याइरहेको हुनाले चाहिँ बन्ने विधेयक पनि अलिकति सहज प्रकारको हामीलाई सञ्चालन गर्दा सहज हुने किसिमको आउनुपर्छ भन्ने। हजुर
अब अहिले रोजगारीसँग जोड्ने विषय शिक्षालाई होइन, तपाईँले पनि यो 4 दशकमा करिबन करिबन 50,000 विद्यार्थी उत्पादन गरेर उच्च शिक्षाका लागि तयार गर्नुभयो होला।
हजुर हजुर।
तीमध्ये आज कति होला नेपालमा? 50%?
अब अधिकांश विद्यार्थीहरू त भन न पहिला पहिला जबको लागि, रोजगारीको लागि विदेश जाने गरेको थियो, तर अहिले उच्च शिक्षामा के भइरहेछ भने अधिकांश विद्यार्थीहरू विदेशै गइरहेछ।
हो हो
त्यसको कारण चाहिँ नेपालको शिक्षामा के प्रब्लम देखियो भन्दाखेरि उहाँले यहाँ पढे पनि 11-12 गरिसकेपछि त्यहाँ गएर फेरि ग्रेजुएसन गर्दाखेरि एक वर्ष फाउन्डेसन कोर्स गर्नुपर्छ कि उहाँहरूलाई अतिरिक्त पढ्नुपर्छ।
त्यसकारण अहिले के भइरहेछ, विद्यार्थीहरू बरु यहाँ पढ्नुभन्दा सिधै त्यहाँ गयो भने त्यो फाउन्डेसन कोर्स गर्नु पर्दैन भन्ने किसिमले पनि गइरहेछ होइन। अर्को एउटा के भन्दाखेरि हाम्रो विद्यालयमा, हाम्रो देशमा यति धेरै राम्रा कलेजहरू छ क्या। अहिलेको हाल अवस्थामा हेर्नुभयो भने कलेजहरू राम्रो छैन भन्नु मिल्दैन, धेरै राम्रो छ कलेजहरू देशैभित्र।
गुणस्तर राम्रो भएन भन्ने सवाल छैन नेपालमा।
छैन छैन, प्राइभेट स्कुलहरूमा, प्राइभेट कलेजहरूतिर जानुभयो भने त्यहाँ राम्रो शिक्षा छ। तर अहिले कस्तो छ भन्दाखेरि त्यो कुराको प्रचार प्रसार भएन क्या। अब सबैतिर कस्तो नेगेटिभ आइरहेछ क्या, नेपालमा शिक्षाको स्तर ठिक छैन, पढाइ राम्रो हुँदैन भन्ने कुरा जुन आइरहेछ, त्यसले गर्दा अलिकति मानसिकतामा फरक पर्यो।
हो हो।
र विदेशमा जाँदै नै सबै कुरा हुन्छ भन्ने चाहिँ होइन, नेपालभित्र पनि शिक्षा अब सरकारले यसतर्फमा प्राइभेट स्कुलले एउटा कोसिस के गर्दैछ भने अहिले हाम्रो देशलाई चाहिँ एजुकेसन हब बनाउनु पर्छ भन्नेमा हामी लागिरहेछौँ। एजुकेसन हब भन्दाखेरि जहाँ विदेशका विद्यार्थीहरू पनि यहाँ आएर पढोस्, अनि यहाँ हाम्रा त्यस्तै यहाँ आएर पढिदियो।
पढोस्। आज हाम्रा जसरी गएका छन् क्यानाडा, अस्ट्रेलिया, युके, युएसए, जापान होइन, त्यस्तै यहाँ बन्न सक्छ।
हो हाम्रो देश त अझै राम्रो छ भौतिक रूपले होइन, प्रकृतिको हिसाबले, वातावरणको हिसाबले त यो देश त ज्यादै राम्रो छ। शान्ति, सुरक्षा, वातावरण सबैको हिसाबले राम्रो छ। अलिकति मेहनत सरकारले पनि गर्नुपर्छ, प्राइभेट सेक्टरले पनि गर्नुपर्छ। करिकुलममा सुधार,
प्राइभेटले के गर्ने, सरकारले त करिकुलम सुधार गर्ला, पाठ्यक्रम, अरू के गर्ने, तपाईँहरूले के गर्ने,
प्राइभेटले चाहिँ पोलिसी ल्याइदिनुपर्छ। प्राइभेट सरकारले ल्याउने भनेको चाहिँ पोलिसी, नीति बनाइदिनु पर्यो नि त।
कस्तो नीति?
नीति भन्दाखेरि जस्तो अब ह्युमन रिसोर्सहरूको आवश्यकता छ होइन, त्यो ह्युमन रिसोर्सेसहरू त केही समयलाई त हामीले बाहिरबाट पनि ल्याउनु पर्ने हुन्छ होइन। त्यस्ता नीतिहरू अहिले छैन।
हामी कहाँ छैनन् त्यस्तो जनशक्ति?
अहिले हामीले बाहिरबाट ह्युमन रिसोर्सहरू ल्याउनु पाइँदैन होइन। हाम्रो देशभित्रैकोलाई चाहिँ हामी चलाइरहेछ, त केही समयलाई चाहिन्छ हामीलाई ह्युमन रिसोर्सहरू, पाठ्यक्रममा सुधारका नीतिहरू होइन।
हो
अब कसरी अध्ययन गर्दाखेरि धेरै कुराहरू हुन्छ नि, भिजाको सुविधाहरू चाहियो होइन, ती सुविधाहरू त त्यो पोलिसी लेभलमा जान्छ, नीति बनाउने ठाउँमा जान्छ।
हो
त्यो काम चाहिँ सरकारले गर्नुपर्छ। र जहाँ करिकुलम पढाउने होइन, यो भौतिक पूर्वाधारको व्यवस्थापन गर्ने आदिमा जस्तो भौतिक पूर्वाधार राम्रो चाहिन्छ होइन, बाहिर यसलाई शैक्षिक हब बनाउने भने राम्रो चाहिन्छ। त्यसको लागि ब्याङ्कहरूले लगानी गर्नु पर्यो नि त। विद्यालयहरूमा लगानी भनेपछि लोन दिनुपर्छ, सफ्ट लोनहरू दिनु पर्यो।
हो हो
ती सबै भयो भने शिक्षा क्षेत्र यदि यो शैक्षिक हबको रूपमा गयो भने देशको आर्थिकलाई पनि यसले त बलियो बनाइदिन्छ होइन।
बलियो बनाउँछ, सपोर्ट गर्छ,
र धेरै विद्यार्थीहरू यहीँ पढ्छन्, विदेशीहरूबाट पनि यहाँ आउँछ, अहिले पनि आउँछ। चाइनाबाट त धेरै विद्यार्थीहरू काठमाडौँ युनिभर्सिटीमा अध्ययनरतै छन्, उहाँलाई धेरै राम्रो भनेर मानेको छ।
मानिन्छ।
भने अझै यसलाई त्यो रूपमा जुन आफ्नो क्षमता छ नि, सरकारले त्यसैलाई विकास गर्नुपर्छ।
हो। अनि
त्यही क्षमतालाई बढाउनु सक्यो भने त्यो सरकारको पाटो।
त्यो सरकारको पाटो भयो। अनि निजी विद्यालय सञ्चालकहरूले चाहिँ
हाम्रो त भौतिक पूर्वाधार गर्नु होइन, पठन पाठन होइन, व्यवस्थापन हाम्रो त सबै छ। जुन करिकुलम हामीले पाउँछ त्यो अनुसारले हामीले शिक्षकहरूलाई ट्रेनिङहरू दिनु पर्यो होइन। त्यो मिलाएर हाम्रो काम त थुप्रै हुन्छ, व्यवस्थापन गर्नु, पठन पाठन गर्नु, ट्रेनिङहरू उपलब्ध गराउनु, ती परीक्षा मूल्याङ्कन भनेको त धेरै गाह्रो कुराहरू छ नि। ती कुराहरू चाहिँ हामी गर्नु सक्छौँ र सरकारले चाहिँ नीति मात्रै बनाइदियो भने धेरै कुरा चाहिँ हामी यसलाई
तर त्यही सरकारले बनाएको नीति पनि तपाईँहरू त टेर्नुहुन्न नि त, मान्नुहुन्न, बेला बेला आइरहन्छ।
अब
तपाईँहरू सरकारको मापदण्ड पनि मान्नुहुन्न, शुल्कको विषयमा मन परी लिनुहुन्छ। कतिपय अवस्थामा निजी विद्यालय सञ्चालकहरूले करै नतिरेका विषयहरू पनि कतिचोटि आएछन्, कतिका कालो सूचीमा नाम आउँछ। भनेको निजी विद्यालयमा पनि छ नि एक किसिमको विकृति त छ नि, होइन?
विकृति त होइन है। तपाईँको के भन्दाखेरि समस्या भनेको सबै ठाउँमा छ होइन। अहिले तपाईँको एकदमै राम्रो नीतिहरू आयो, कानुनहरू आएछ, विधेयकहरू आएको छ भने त्यहाँ चलखेल हुँदैन। राजनीति भनेको त उसले नीति बनाउने ठाउँ हो नि त, राज्यले नीति बनाउने ठाउँ हो। उसले बनाउने नीति यति स्पष्ट र सही तरिकाले हुनुपर्छ कि त्यहाँ चलखेल हुनु नसकोस् न त।
ए
तपाईँले अब कतै नै त्रुटि राखेर विधेयकहरू बनाउनु भयो भने चलखेल त सबैले गर्छ, फेरि खेल्छ।
त्यहाँ खेल्न पाउँछन् र मान्दैन।
त्यो कुरा चलखेल भनेको त अब हाम्रो जुन कस्तो भइसक्यो भने पाएसम्म चलखेल पनि गरिदिइहाल्ने होइन। तर शिक्षा क्षेत्रले चाहिँ सकभर त्यस्ता कुराहरूबाट चाहिँ टाढै बस्छन्।
हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर
अन्तिममा तपाईँहरू चाहिँ मारमा पर्नु भएको रहेछ खास, किनभने प्याब्सन, हिसान, त्यस्तै एनप्याप्सनहरूले चाहिँ आन्दोलन गरिरहेछन् यो विधेयकका सन्दर्भमा।
हजुर
तपाईँहरू चाहिँ नेसनल प्याब्सन चाहिँ हामी आन्दोलन गर्दैनौँ, संवाद छलफलबाट हाम्रो कुरा अगाडि लान्छौँ भनेर अडिग भएर बस्नु भएको रहेछ। बाहिर बुझाइ के पर्यो भने नेसनल प्याब्सन, एनप्याब्सन, प्याब्सन, हिसान सबै निजी विद्यालय सञ्चालक चाहिँ सडकमा ओर्लिए जग हँसाउन भन्ने परिरहेको थियो। ठिक भने मैले?
एकदम सही हो। अब हामी त के गर्दैछौँ भने समिति समक्ष गइरहेछौँ, राजनैतिक दलका नेताहरूसित गइरहेछ, सरकारसित गएका छौँ, प्रतिपक्षसित गइरहेछौँ, मन्त्रीज्यूहरूसित कुरा गरिरहेछौँ कि हामी त यो जबदेखि यो शिक्षा विधेयकका कुरा उठेको छ त्यति बेलादेखि हामी हरेकलाई ठाउँ ठाउँमा गएर उहाँलाई आफ्ना तर्क आफ्ना भनाइहरू राखिरहेछौँ। सकभर चाहिँ यो आन्दोलनमा नजाओस्, कोही पनि नजाओस् होइन, भोलि विधेयक राम्रो बनोस्, चलखेल गर्ने अवस्था नहोस्, हाम्रा विद्यार्थीहरूले
हो, छलफलका माध्यमबाट टुङ्ग्याउनुहोस् होइन, विद्यार्थीको पढ्न पाउने हरेक दिन अधिकार कुण्ठित नहोस्, विद्यालय बन्द नहोस्।
नहोस्, विद्यालय बन्द नहोस्। हाम्रो त एकदमै छ, विद्यालय एक दिनै बन्द हुनु पनि एउटा ठुलो क्षति चाहिँ पुग्छ। त्यसकारण चाहिँ छलफल गरौँ न, संवाद गरौँ। अहिले त प्रतिवेदन नै त पारित भएको छ, विधेयकको लागि त अझ पनि सदन बाँकी छ, त्यहाँ कुरा गर्नुपर्छ, छलफल गर्नुपर्छ, संवाद।
हो हो,
यो त गणतन्त्र आइसक्यो, सङ्घीयता आएछ।
विद्यालय बन्द गरेर विद्यार्थीको पढ्न पाउने अधिकार कुण्ठित गरेर सडकमा जानु अहिले जो गइरहेका छन् गलत हो होइन? तपाईँको बुझाइमा
यो आन्दोलन कसको विरुद्धमा गरेको भन्ने मलाई त बुझ्दैन कि कसको। अब त गणतन्त्र भनेपछि त हामी नै हो सर्वेसर्वा होइन, कसको विरुद्धमा चाहिँ आन्दोलन गरेको होइन, यो ठिक भएन होइन।
यो ठिक भएन। हस्, धन्यवाद यहाँलाई।
हवस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ गिता राणा छेत्रीसँग। उहाँ चाहिँ नेसनल प्याब्सनको राष्ट्रिय अध्यक्ष हुनुहुन्छ। उहाँ संविधान सभा सदस्य, पूर्व सांसद पनि हुनुहुन्छ र ग्यालेक्सी पब्लिक स्कुलको उहाँ चाहिँ अध्यक्ष पनि हुनुहुन्छ। आजलाई कार्यक्रमको निर्धारित समय सकियो। खबरभित्रको खबरका निम्ति हेर्दै रहनुहोला एबी न्युज खबर एचडी। नमस्कार।
क्लासिक टेकको 60।